को कसको खाए अरे, अनि उसको अफिसमा गएर म झुन्डिन्छु भने अरे। अनि मेरो यहाँ
सागर मल्ल
सागर मल्लको हो नानु
एक्स हस्बेन्ड हो।
यस एक्स हस्बेन्ड हो उहाँको। यस्तो हो कि उहाँले किन फाइदा लिइराख्नु भएको छ भने विवाह दर्ता भएको छैन, म्यारिज सर्टिफिकेट नभइसकेपछि उहाँलाई फाइदा मिलेको छ, त्यति मात्र।
सुनिरहेको छु, बिहान बिहान बुवाले फोन गर्नुहुन्छ, वकिललाई यस्तो भयो बेटा, यस्तो भयो बेटा। म के गर्ने कि यार,
आज पनि आज स्टिल पनि अहिले पनि भइरहेको छ, त्यो सल्भ भएको छैन।
कति नै हुन्छ कि एउटा इन्सपेक्टरको स्यालेरी कति नै हुन्छ कि गाइजहरू, आफै भन्नु त। त्यत्रो सम्पत्ति त खाएर बेचेर खाइसकि भ्याइसकि होइन, त्यही माथि अझै बुवालाई त्यत्रो प्रब्लम के।
अनि आज पनि भाइ कल गरेको, बिहान पनि कल गरेको, सक्यो त होइन, सकेन छैन।
आज पनि बुवालाई मैले आफैले बिहान बिहान कल गरेको नि, बेटा म त सुसाइड हान्ने के अरे अवस्थामा पुगिसक्यो भनेर मलाई मेसेज गर्नुभएको थियो। म त्यो खाँदा दङ खा।
नै, त्यो उसलाई त्यो वाट्सएपको त्यो मेसेजहरू खोल्नु भन त, म मेसेज गर्छु एकचोटि।
हजुर दाइ,
अहिले उहाँले वाट्सएप डिलिट गर्नुभएको छ होला।
वाट्सएप छ उहाँको?
धेरै
म
छ होला। अस्ति अनि यस्तो यस्तो त्यस्तो त्यस्तो गर्न यस्तो हो कि कस्तो हुन्छ भने खै केही कुराहरू हामीले बोलेर पनि सल्भ गर्न सकिन्छ होइन।
हजुर,
त्यो बिचरा त्यो हिजोको दिनमा त्यत्रो सम्पत्तिहरू खायो, हिजोको दिन त्यत्रो हेल्प गर्नुभयो। इभन मैले देखाउनु पर्यो भने होइन, भाइलाई एसबी मल्लले चाहिँ होइन, एसपी होइन एसबी मल्लले चाहिँ आयुष भाइलाई खुद पैसा हालेको, ड्याडी मलाई यति पैसा चाहियो, यति पैसा चाहियो भनेर पठाएको स्क्रिनसट मसँग छ, म देखाउनु पर्यो भने देखाउँछु,
मलाई पनि बुवाले मलाई पठाउनु भएको थियो,
त्यो भोलिको दिनमा देखाउनु पर्यो। ऊ भनेको राम्रो मान्छे हो है। एउटा यो भाइलाई र उसको आफ्नो खुनको छोरा र त्यो आयुष भाइलाई बराबर हेला गरेको मान्छे होइन, उसले आफ्नै छोरा जस्तो मानेर होइन गरेको मान्छे हो। त्यही भएर कसैले पनि त्यो दाइकोमा गएर होइन, त्यो दाइकोमा गएर नराम्रो भन्नुपर्ने, उसलाई मेसेजमा गर्नुपर्ने केही पनि छैन। उहाँले चाहिँ एउटा बाध्यता भएर बस्नुभएको
के पो के अरे को कसको खाए अरे, अनि उसको अफिसमा गएर म झुन्डिन्छु भने अरे। अनि मेरो ह्यान्ड राइटिङ रे सबै कुरा अरे। ल ठिक छ। अनि यो कुरा चाहिँ अब भोलिसम्मलाई चाहिँ मैले चाहिँ आज सरकारी अफिस बन्द भएको नाताले चाहिँ मैले यो कुरा चाहिँ राख्नको कारण चाहिँ गरेर मर बेला होइन सिस, कस्तो भयो भने मान्छेले कहीँनिर मैले माफी नदिएर भरे हुँदा त्यही पेपरलाई मैले फलानीले गर्दा यसरी मरे भनेर मेरो विषयमा लेख्यो भने भन्ने डर चाहिँ मलाई भएकै हो है। फेरि अझ फेरि त्यो फन्दामा पनि मै पर्थेँ भन्नाले कानुनको नजरमा पर्दैन थियो, तर हजुरहरूको नजरमा चाहिँ म पर्थेँ। आखिर बिचाराले तिमीलाई भिख मागेको रहेछ त भनेर हजुरहरूले नै मलाई प्रश्न गर्नुहुन्छ भन्ने म यतातिर पनि ध्यान गएको हुनाले चाहिँ होइन यो लफेडामा नपर्ने, अब यसले चाहिँ अरू महिलालाई यस्तो गर्दैन भनिसकेपछि चाहिँ उहाँलाई मैले माफी दिनुपर्छ भनेर चाहिँ यस्तै हो। किनकि त्यो बोर्डहरूको विषयमा हामीलाई उहाँले सहयोग गर्दै हुनुहुन्छ, गरी पनि राख्नु भएको छ। अनि ठिक छ, त्यो को हो के हो, को मार्फत के छ भनेर, किनभने यता मेरो एउटा कुरा सकिन्छ अनि अर्को, किनभने त्यो भनेको त हारेकै मान्छु म चाहिँ उहाँहरूले, किनभने उहाँको मनस्थिति हारेको हुनाले सही मान्छे त मेरो अगाडि आएर हो शूद्र भनेर मलाई पोइन्ट आउट गर्ने होला। हजुरको बुढा छ र रे, ए हो र, अनि के रे हस् हस् कुन्ताशिष, धेरै धेरै माया। अनि के रे त्यो व्यक्तिलाई चाहिँ मैले माफी दिएर म चाहिँ राम्रो बन्न पनि खोजेको थिएन। हामीसँग केही क्लिपहरू छन्, किनभने मैले मानेको पनि थिएन। मेरो एकदमै रेस्पेक्टेड पर्सनले नानी 2 दिनको जिन्दगी हो, हिजो यत्रो दङ्गा भयो, त्यत्रो भालुबाङमा घटना पर्दा तिम्रो पनि हस्बेन्ड बित्नुभयो, अनि ऊ पनि कसैको हस्बेन्ड हो, ऊ पनि कसैको बाउ हो, यस्तो गर्नु हुँदैन नानी। तिमी माफी दिन सक्छौ भने एकचोटि उसले सुध्रिन्छ भनेपछि दिदेऊ न त भन्नुभएको भएर चाहिँ मैले चाहिँ माफी दिएकै हो। नत्र मर्नु भन्ने भन्दा दुनियाँ सङ्गठनमा है म त त्यसको कारणले मरिदिन्छु, मलाई मुद्दा नफिर्ता लिँदासम्म म मरिदिन्छु या गरिदिन्छु भनेर सुसाइड गरेर मैले मेरो चरित्र हत्यालाई पनि लत्याएर उहाँलाई चाहिँ माफी दिएको हो।
बोल्नै पर्ने थियो, सो आएर बोल्नै पर्यो, सो बोलेँ मैले आज आएर। र जुन दिनसम्म बोल्नुपर्छ म त्यो दिनसम्म आएर बोल्छु। जसलाई जे गर्न छ गर, केस ठोक्न छ ठोक। राजा केपी भएर गइसक्यो, तेरो केपी बाला बनाउँछ नि बोला।
होइन। उसले त होइन, उसले त यस्तो पनि भनिदिन्छ नि।
I don't care.
होइन, उसले त भोलि त के अरे मेरो छोरा पनि एआईबाट जन्मेको, अनि यो आइस पनि एआईबाट एडिटिङबाट आएको भन्दा पनि बेर लाग्दैन।
Sher Bahadur Deuba, प्रचण्ड जसलाई बनाउँछ यो भिडियो, यसलाई पनि एआई हो भन्दैला लास्टमा।
म त यार दाइ एटलिस्ट यार जेसुकै गरोस् कि गरी खाओस्, जेसुकै गरोस् यार, I don't care के। तर त्यो राइट कुरालाई राइट चाहिँ भन्नै पर्छ कि। मेरो चाहिँ सानैदेखिको सिद्धान्तै त्यही हो कि। मलाई एपेक्स लाइफ स्कुलको भाइ बहिनीहरूले पनि चिन्छ है राम्रोसँग, सब कुरामा चिन्छ है। म फुटबल कस्तो खेल्थेँ सबलाई थाहा छ होइन, सबैलाई थाहा छ म को हो होइन, म पढाइमा कस्तो थिएँ, मेरो रियालिटी के हो, मेरो टिचरदेखि लिएर मेरो भाइ बहिनी सबलाई थाहा छ कि how was I भनेर के बिफोर के। म सधैँ सत्यको गर्ने मान्छे हो कि दाइ। मलाई स्कुल क्याप्टेन पनि होइन केटाहरूले आफै मलाई कुनै स्कुल क्याप्टेन बन्ने रहर पनि थिएन क्या म स्कुल पढ्दा क्या दाइ। मलाई जबरजस्ती बनाइदिएको कि स्कुल क्याप्टेन बन्ने, त क्यापेबल छस्, टिचरले आफै चुज गरेर बनाएको कि, त्यस्तो खालको केटा हो क्या यार म। If any one don't know के अबाउट this के। त्यही आयुष भाइलाई गएर सोद्धा पनि हुन्छ, ऊ र मसँग स्कुलदेखि एउटै स्कुलदेखि पास आउट भएको आयुष भाइ र म।
तिम्रो घर मुगु हो होइन बाहिर? होइन घर जहाँसुकै होस्,
मेरो बुवा घर चाहिँ मुगु हो, मेरो घर, म चाहिँ अब मेरो पनि घर भयो भनौँ न, म चाहिँ जन्मेको चाहिँ नेपालगञ्जबाट हो गाइस, अनि हुर्केको चाहिँ सानैदेखि काठमाडौँमा हो।
अनि कोही पनि ठुलो हुँदैन कि यहाँ, कोही पनि त्यो अलिकति फ्यान फलोइङ बढ्यो, फलोवर्स, कोही पनि ठुलो हुँदैन। कुरा भनेको ठुलो भनेको सही कुरा ठुलो हुन्छ, विचार ठुलो हुन्छ मान्छेको, थाहा छ?
आवाज उठाएको गाइस, अरू केही पनि, अरू मलाई केही पनि चाहिएको छैन।
आफ्नो आफ्नो यहाँ कोही कोही ठुलो हुने कोही सानो हुने होइन, यहाँ मान्छेको विचार ठुलो हुने हो, मान्छेको कुराहरू ठुलो हुने हो होइन, के सही हो के कुराहरू हुने कुराहरू हो के, बुझ्नुभयो नि? जुन चाहिँ यो नानु सिंहले चाहिँ सोसल मिडियामा चाहिँ आफ्नो के घमण्ड गरी देखाइराखेको थियो भने अब आउँदैन यिनीहरू बोल्दैन दुनियाँ दिवाना गरेको थियो, देखिस् नि अब तेरो यसको आइडी पनि उडाउने अब यसको आइडी
अनि मैले जुन स्कुल क्याप्टेनको कुराहरू भने मसँग फोटोहरू एक एक छ, मेरो ब्याचहरूको फोटोहरू मसँग एक एक छ गुगल फोटोमा, म त्यो सबै कुराहरू पनि देखाउन सक्छु हजुरहरूलाई। हजुरलाई इफ मैले झुट बोलेको लाग्छ भने 400-500 जना भाइ बहिनीहरूलाई पनि थाहा छ, मेरो इन्स्टाग्रामको फलोइङमा गएर सोद्धा पनि हुन्छ एक एकलाई, how was आयुष दाई भनेर सबलाई सोद्धा हुन्छ, how was आयुष brother भनेर सबलाई सोद्धा हुन्छ।
त्यही हो होइन, यस्तो हो
सानो दाई सानो, म स्कुल छोड्ने बेला सानो त्यो 9-10 वर्षको फुच्चेहरू थियो क्या, तिनीहरूले मलाई मेसेज गर्छ भने आयुष दाई यार हजुरलाई हामीले चिन्छ नि, हजुर त हामी त्यतिखेर सानो थियो, हजुर त तर गइसक्नु भएको थियो पास आउट गरेर, अहिले त हामी ठुलो भइसक्यो नि दाइ, तर हजुरलाई चाहिँ मैले अझै बिर्सेको छैन दाइ भन्छ क्या सबले, त्यो भाइहरूले। यस्तो खुसी लाग्छ त्यो भन्दाखेरि। अनि
यस्तोकै भाइ यता सुन, तिमी सही कुरामा आवाज उठाउँछौ भने तिम्रो पक्षमा लाखौँ मान्छेहरू तिम्रो साइडमा छ, तिमीले त्यो कुरा याद गर, बुझ्यौ नि?
हजुर दाइ,
तिमी कहिले पनि नहिचकिचाउनु, म मात्र होइन, म जस्तो दाईहरू म जस्तो दिदीहरू तिम्रो पछाडिमा धेरै मान्छेहरू हुन्छ। सही कुराको लागि आवाज उठाऊ, सही कुरा बोल होइन, कुराहरू नमोड, त्यति मात्र हो। धेरै मान्छेहरू छ, बुझ्यौ नि? तिमीले सही कुरालाई बोल्छ, सही कुरालाई आवाज उठाउँछ, सही कुराको लागि बोल्छ भने होला एक दुईजना होला मान्छेले, एक दुईजना नराम्रो भन्ला, एक दुईजना आउला खुट्टा तान्ने होला, दुनियाँ दिवाना भन्ला, तिमीलाई म्यानुपुलेट गर्ला, दुनियाँ दिवाना गर्ला नि होइन।
हजुर
तर तिमी सही कुरामा छौ भने आज गलत होला तर भोलिको दिनमा तिमी सही साबित हुन्छ के। म चाहिँ त्यो सिद्धान्त लिएर हिँड्छु है, मेरो चाहिँ माइन्डसेट त्यो हो।
हजुर दाइ,
म त हिजोको दिनमा त्यो आयुष भाइलाई पनि गाली गरेको, त्यो अलिजेलाई पनि गाली गरेको, म त दुनियाँ दिवाना गाली गरेर हिँड्ने मान्छे हो।
हजुर दाइ,
सही के हो जे हो त्यही बोल्ने, फ्याक्ट बोल्ने हो हो, होइन भने होइन, भाँडमा छ को हो तिमीहरू भनेको, त्यो हिँड्ने हो कि। अहिले के छ भन्दाखेरि चाहिँ नानु सिंहले चाहिँ अनि यस्तो एउटा कुरा म पनि भनिदिन्छु, अभिषेक खड्का फ्यामिलीले चाहिँ के पनि हेरेसमेन्ट ब्ल्याकमेल के गर्दो रहेछ भने चाहिँ जब आफूले खाना पैसा पाउँछ होइन, लाउन पैसा पाउँछ, दुनियाँ दिवाना पाउँछ, अनि उनीहरूले चाहिँ त्यो भाइलाई ब्ल्याकमेल गर्दो रहेछ कि भाइ मलाई तिन पैसा दियो भने पैसा माग्ने होइन, न पैसा दिएन भने चाहिँ मम्मीलाई इन्टरभ्यूमा गएर रुन लगाउँछु, टिकटक लाइभमा गएर रुन लगाउँछु, तिमीहरूको बिज्जत गर्छु भनेर धम्कै धम्कै पैसा माग्दो रहेछ कि।
हजुर दाइ, हजुर हजुर दाइ,
त्यस्तो थाहा छैन तिमीलाई, तिम्रो त्यो के भन्छ अरे त्यो फक त्यो के भन्छ त्यो स्टेप मम भन्नु कि त्यो आमा भन्नु पनि लायक छैन, किनभने उसको आफ्नै आमाको आफ्नै छोरालाई त केस हाल्छ भने त्यो आमा त भन्नु मिल्दैन त्यसलाई, रामप्यारीलाई के, रामप्यारीलाई उसको नाम त रियल नाम त रामप्यारी हो नि त, रियल नाम त।
हजुर दाइ, बुझेँ दाइ, हजुर दाइ,
अनि रामप्यारीलाई चाहिँ उनीहरूले किन त्यही गरेर सपोर्ट गर्छ के अरे काठमाडौँमा उसले के भन्छ अरे, कसको घरमा बसेको, कसको पैसा कहाँ देखाइदेऊ, कोठा भाडा देखाइदेऊ, कहाँ बसेको, एउटा भनिदियो एकचोटि भनिदेऊ त सरर। र
हजुर दाजु।
उसले भन्छ नि म कहाँ कोठामा बसेँ, मलाई प्रुफ लिएर आइदिनु, मलाई देखाइदिनु, यो गरिदिनु त्यो गरिदिनु भन्दै खोकिराखेको थियो त लाइफमा।
ए कहाँ बसेको थियो भन्दाखेरि हामी होइन त्यो बुढानीलकण्ठको त्यो बुढानीलकण्ठ स्कुलमाथि एउटा प्लटिङ घर छ, जुन घरमा आयुष भाइ पहिला बस्थ्यो त्यही घरमा हामी सँगै हुर्केको हो, त्यही घरमा हो, त्यही घरमा हामी बस्थ्यो, सबको अगाडि भन्छु म, त्यही घरमा हामी बस्थ्यो। सानोमा मैले भिडियो बनाउन पाएन किनकि मलाई फोन पनि चलाउन दिन्थेन नामसँग होइन, त्यही भएर त्यो घरमा बस्थ्यो।
त्यही घरमा हामी बस्ने। प्लटिङको पहेँलो घर छ बुढानीलकण्ठमा, सबले देख्न सक्नुहुन्छ, हो त्यही घरमा हामी बस्ने।
पहिला त्यो घर पनि ड्याडीको नाममै थियो अरे नि त, अहिले स्टिल पनि ड्याडीको नाममै छ अरे नि त, हाफ ड्याडीको नाममा छ अरे।
बुवाको नाममा चाहिँ थिएन, लाइक हाम्रो सुर्खेतको घर थियो एउटा होइन, त्यो घर चाहिँ तपाईँको 1 करोड समथिङ, 1 करोड कतिमा बेचेको अरे कि 1 करोड 20 लाखमा बेचेको, त्यो त्यहाँदेखि अनि बनाएको घर हो।
अनि फेरि त्यो भाइको त उता त्यो 3 रोपनी जग्गा बेचेर पनि घर बनाएको रहेछ नि त, त्यो 6 महिनाको बच्चाको औँठे साप लगाएर बेचेको पनि रहेछ नि, त्यो त केस हुँदैछ, त्यो त केस हुँदैछ, भेट्छ त्यसले। सागर मल्लको हो नाम,
सागर मल्ल एक्स हस्बेन्ड हो।
यस एक्स हस्बेन्ड हो उहाँको। यस्तो हो कि उहाँले किन फाइदा लिइराख्नु भएको छ भने विवाह दर्ता भएको छैन, म्यारिज सर्टिफिकेट नभइसकेपछि उहाँलाई फाइदा मिलेको छ, त्यति मात्र हो। उहाँले त्यो वेमा चाहिँ फाइदा लिनु भएको, बुझ्नुभयो नि। सागर मल्ल चाहिँ एक्स हस्बेन्ड हो र उहाँको विवाह दर्ता भएको छैन। विवाह दर्ता किन भएको होइन नि त्यो पनि भनिदिन्छु म ल। किन भएको छैन भने विवाह दर्ता भन्दाखेरि चाहिँ छोरालाई पढाउनु पर्छ, पेन्सिङ आउँछ, मरेको बुढाको पेन्सिङ खानुपर्छ भनेर चाहिँ विवाह दर्ता नगरेको कि उसले, थाहा छ नि।
एक्ज्याक्टली लेजेन्ड दाइले कुरा चाहिँ एकदम राइट कुरा गर्नुभयो दाइ। गाइजहरू सबैजना 900 जना को को हुनुहुन्छ, दाइले भनेको कुरा एकदमै सही हो। र विटनेस मै थिएँ, विटनेस प्रुफमा आफै हो गाइज।
त्यो मरेको बुढा।
म अहिले ठुलो भएँ, 22 वर्षको भएँ होइन, 23 वर्षको भएँ, त्यतिखेर म 15-16 को बच्चा हो, त्यतिखेर त्यति।